मैले बनाएको छु पकौडा, एकदम मिठो टेस्टी होममेड। के चाहियो?
मेरो मोबाइल दियो भने
ढुङ्गे पुगे हाम्रो चाहिँ,
अस्ति यो कसैले पनि जिस्काउनु हुँदैन कि अस्ति मेरो साथी दसौँसँगै पढ्ने एउटा साथी कन्सल्टेन्सी आएको थियो, अनि त्यसले यस्तो मोबाइल पुग्यो, मेरो मोबाइल हरायो अर्चन, त्यही भएर म गरिब हेर त भनेर भन्थ्यो। म हाँसेँ नि, आज मेरै हालत यसमा पुग्यो, चङ्कीले चलाएको जस्तो।
त्यही भएर अर्का दुःखमा। ल हेर त, बिहान बिहानै चोरा लायो भनेपछि के आज कति दिन पो भइसक्यो, कति दिन पो भइसक्यो मोबाइल नपाएको।
त्यही भने होइन, मोबाइल लिएर आएको नि त बिहान आउँदा म आउँदा कहिले हुन्थेन अनि।
मान्छे पनि कति चाहिँ हो है, नाटक तेरो नाटक छाटा
कहिले आएको थियो नि? अस्ति आएको थियो। ए अस्ति त स्याटरडे थियो नि त नि।
अस्ति आएको हेर्नुहोस् न
अस्ति स्याटरडे।
बेहुली भएर लजा होला, कसैले हेरे छैन।
गाइस खाजा के आज भोक लाग्यो। अनि नराम्रो ठाउँ पनि थियो होला।
के खाने? मकै भटमास त्यहाँनिर
हाम्रो गाईको साथी नि चाहिँ
अँ सकियो, सक्यो नि सक्यो।
यसको चाहिँ किन अनुहार हेर्नु परेको होला है? हेर राक्षस जति कालो जसरी लुकेर है त्यहाँ सुतिरहेको थिएँ पहिला, अहिले यता सरेर कुरकुरे लुकेर
नहेर्नु नि त, नहेर्नु हे भगवान्, हेर्नु पर्छ त।
ओए मलाई पनि दिएन, ओए मलाई पनि दिएन, ओए दिएन।
एक्लै दन्काइरहेको अरे है। ल आजको पसारी खान पर्दैन झगडा नगरी।
पर्दैन मेरो पारा सन्की छ।
खोइ कहाँ तेरो पारा, देखा तेरो पारा, हामी हेर्न चाहन्छौँ। साथीहरू मैले बनाएको छु पकौडा, एकदम मिठो टेस्टी होममेड आलु अनि थोरै इस्कुस र अनि त्यसपछि प्याजको पकौडा हो यो चाहिँ, एकदमै दामी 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 छ। ए ल्याइदिनु पर्ने अरे। अझै कस्तो पकौडा, कस्तो पकौडा दामी।
मिठो
उसले चाहिँ म भात पनि लिएर आएँ, अचारसँग चाहिँ भात पनि के भन्नु, आजको भात भोलि बिहान खानु हुँदैन अरे, अनि त्यही भएर त्यसरी खायो अरे है। ल गाइस अब यिनीहरूले पकौडा खान्छन्, म पनि खान्छु, त्यही हो गाइज। यसरी खाँदै खाने यिनीहरू।
खाएकै होइन।
अङ्कलहरू अझै आइपुगेको छैनन्, अनि त्यसपछि त्यही भएर चाहिँ यिनीहरूलाई भोक लाग्यो अरे भोक लाग्यो भन्नु पर्ने, अनि मैले चाहिँ ल खाऊ भनेर मैले बनाएर ल्याइदिएँ। अनि त्यसपछि अब अङ्कलहरू आएपछि फेरि अलिकति बनाउनु बाँकी छ, राखेको छु, किनभने पकौडा त तात्तातै मिठो हुन्छ नि त। अनि त्यही नै हो, आज हामी नेपाल गएको थियौँ, गएर टक्क मकै र भटमास ट्वाक्क परेको खाएर आयौँ। म भोलि पनि मकै भटमास खान्छु, तर भोलि चाहिँ म गुन्द्रुक साँधेर खान्छु भन्ने सोच बनाएको छु। आज चाहिँ म एकदम बिरामी बिरामी थिएँ, त्यही भएर म दिन बिहान उठिनँ चाँडै, 11 बजे 12 बजे उठाएको थिएँ होला। अनि उठेर खानासाना खाएर टाक कसेर नेपाल गएँ अनि आयौँ। त्यही हो, त्यहाँ इन्डक्सन लिन जानुपर्ने थियो, त्यही भएर चाहिँ गएको थियौँ हामी। त्यही नै हो साथीहरू, आजको लागि मैले भिडियो यतिमै एन्ड गरेँ। Thank you for watching, bye bye. Antakali guys, bye गर।
Bye guys.